दर्शक महानुभावहरू, अहिले चाहिँ पानी निकै घटिसकेछ, पर्नलाई जस रहिसकेको छ भनौँ, ओभाइसकेको छ। अब यतिको पानीमा चाहिँ मामा, यतिको पानीमा त श्रमदान गर्न सकिन्छ नि होइन? सकिन्छ, सक्छ है।
सक्छ हजुर, सक्छ। अब यो पानी उत्रेको जस्तो छ।
जस यो पानी अब नरहने खालके हो, तर आइरहन्छ होइन, झिरझिर।
हजुर, होइन आइरहे पनि अब सानो त नि त।
सानो आउँछ। अब यो कहिले पानी फेरि यो अब यता फेरि लाउनुहुन्छ त मामा?
अब यो त यो अब तपाईँको पानी परेन भने अब 4 दिन 5 दिन लाग्छ तपाईँको सङ्लिनु।
ए, अझै सङ्लिएपछि मात्रै लाउनु हुने होइन?
हजुर, यो त अब सङ्लिनु निकै टाइम लाग्छ कि तपाईँको। माथि अब पहिरो, सेतो पहिरो भन्छ कि तपाईँको, लाम्बाथीको त्यो पहिरोको पानी हो। त्यसले गर्दा
अनि अहिले यता जनताले पिउने पानी चाहिँ कुन गइरहेछ त मामा?
आज चाहिँ कुनै पनि नजाने भयो। अब खर्दो जान्थ्यो तपाईँको, खर्दो पनि अब धमिलो आएछ।
खर्दो पनि आज जाँदैन भनेपछि अब
हिजोसम्म गइरहेको थियो, आज जाँदैन। निशाने र खर्दो हो तपाईँको। अब पानी गइराख्ने यो धमिले पनि अब त्यसले चाहिँ अब पुगिरहेको थियो।
जाने। हजुर। अब भनेपछि नसङ्लिकन यो धमिलो नसङ्ली जेलसम्म चाहिँ नपठाउने।
अब हजुर, अब यो नसङ्लेसम्म अब नपठाउने। अब यो त अब धमिलो
भनेपछि अब मामा कति घन्टा कति दिनमा सङ्लेला?
होइन, यो त अब पानी परेन भने त अब एक दिनमै सङ्लिन्छ। के अरे ऊ खर्दु र निशाने चाहिँ पानी परेन भने अब निशाने पनि अब पर्ने बित्तिकै अब धमिलो आइहाल्छ। त्यो नजिक छ कि तपाईँको त्यो ऊ।
अनि मामा एउटा कुरा सोधिहालेँ, खडेरीमा नि पानीको अभाव हुने, पानी आउँदा पनि बाढी आउँदा पनि अभाव हुने,
हजुर हजुर, त्यो त अब त्यही त
कस्तो अप्ठ्यारो होइन मामा?
पानी अब पर्दा पनि अब खान नपाउने, धमिलो भइहाल्छ।
नपाउने,
नपर्दा पनि अब फेरि अब सुक्खा हुन्छ, अब सुकिहाल्छ फेरि। तर यो अब धमिलो पानी परेकै राम्रो होला जस्तो लाग्छ। किन
यो सर्दोको पानी यहाँबाट वास आउटबाट यता फालेर है, यहाँ चाहिँ उता जाने बन्द गरिदिनु भयो।
पर्छ कि अनि यो बाटो चाहिँ अब के अरे अब छेक्नु हुन्छ यसलाई।
हजुर। अब यता जाने बाटो पनि त खोल्नु पर्यो होला मामा।
पारी तल पुलबाट के अरे पारी पारी आउँछ, जङ्गलै जङ्गल।
जङ्गलै जङ्गल है। अनि अहिले चाहिँ कहाँसम्म हिँड्नुभयो त माथि मुहानतिर?
यो सर्दु।
र दर्शक महानुभावहरू, यहाँ आउन सकिन्छ, पानी फुसफुस मात्रै छ र रेनकोट लाएर आउनु होला र प्लास्टिकको भए पनि बोकेर आउनु होला हुन्छ। र यतिको पानीमा काम गर्न सकिन्छ, भएको छैन। दर्शक महानुभावहरू, यहाँ देख्न चाहन सक्नुहुन्छ यति बेला खासै केही पनि प्रभाव परेको छैन यहाँ है। जेब्रा क्रस बनाउनु भएछ रङ्गाएर। आदरणीय दर्शक महानुभावहरू, आज पनि फेरि यहाँ बाढी आइरहेछ। गुड मर्निङ सबैजनालाई, शुभ बिहान, शुभ प्रभात। आज श्रमदान हुने ठाउँतिर पनि सायद बाढी आएको छ कि म त्यसतर्फ लिएर जानेछु। र आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, र यो आज पनि यो सर्दो सर्दो निशानेबाट लगातारको वर्षाको कारण चाहिँ यो क्षेत्रमा सर्दो बाढी आइरहेको छ। र दर्शक महानुभावहरू, म यहाँहरूलाई चिल्ड्रेन पार्क देखाउन चाहन्छु। अस्ति पनि यत्रै मात्रै बाढी आएको, तर त्यही त्यो बाढी पहिरो चाहिँ गएको कारण, पहिरोले थुनिएको कारण चाहिँ यो भएको थियो। दर्शक महानुभावहरू, अहिले चाहिँ सबै पनि यसरी तटबन्धन अथवा यो बाँधेर है, यो नछिरोस् भनेर यतापट्टि ग्याबिङ वाल लगाइसक्नु भएको छ, यहाँ देख्न सक्नुहुन्छ दृश्यमा। दर्शक महानुभावहरू, अहिले चाहिँ यहाँ मेयर साहब लगायत सम्पूर्ण श्रमदाता भएर, आम धराने जनता भएर र देश विदेशबाट आउनुभएका सम्पूर्ण श्रमदाता लगायत सम्पूर्ण दाता प्रेमीहरूले चाहिँ गरेर आज यहाँ चाहिँ यो सर्दुको यता चिल्ड्रेन पार्क चाहिँ वाल लाउने काम सम्पन्न भएको छ। दर्शक महानुभावहरू, यहाँ देख्न सक्नुहुन्छ यो बाढी आइरहिरहेछ र म यहाँहरूलाई आज हुने श्रमदान हुने स्थलमा लिएर जानेछु। अहिले ठ्याक्कै यो पुलबाट मैले थोरै दृश्य देखाएँ, बाढी आएको छ कि छैन त त्यो ठाउँतिर लिएर जानेछु। र आज श्रमदान हुन्छ, तर केही क्षण मात्रै आउँछ यो बाढी र यहाँहरूलाई म श्रमदान स्थलसम्म लिएर जानेछु। र हिजै रेडी भइसकेको छ त्यो जुन जाली, म श्रमदान हुने स्थलतिर लिएर जानेछु। दर्शक महानुभावहरू, यो खोला अहिले यता यो झाँक्री दहपट्टि फर्किएछ, यहाँ देख्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यति बेला यो झाँक्री दहपट्टि देखिएको यो खोला यहाँनिर फेरि यहाँ यो झाँक्री दहपट्टि फर्केको छ पानी। यो पारिपट्टि चाहिँ मेयर साहबले यति मजाको है जेब्रा क्रस बनाउनु भएछ रङ्गाएर। दर्शक महानुभावहरू, यहाँ देख्न सक्नुहुन्छ आजको श्रमदान हुने ठाउँ माथि हो र अहिले पानी रहिसकेको छ यहाँ चाहिँ, र पानी चाहिँ यहाँ माथिसम्म आइसकेको छ यहाँ। र यति ठुलो बाढी आएको छ कि आज पनि निकै ठुलो बाढी आएको छ। र यो पारी चिल्ड्रेन पार्कतिर चाहिँ केही भएको छैन र अहिले चाहिँ खोला यता छिरे, यतापट्टि यो झाँक्री दहपट्टि पेरिएर मोडिएर अथवा पारिपट्टि तरेको छ। म यहाँलाई मासतिर लिएर जानेछु। दर्शक महानुभावहरू, यति बेला यो मुना नर्सरी तर्फ म जानेछु। दर्शक महानुभावहरू, यति बेला यो मुना नर्सरी पनि ठिकठाक छ र अस्ति यो जालीले गर्दा धेरै काम भएको छ। आज यो ग्याबिङ वाल जालीले गर्दाखेरि यहाँको पनि केही क्षति भएको छैन। दर्शक महानुभावहरू, यहाँ देख्न चाहन सक्नुहुन्छ यति बेला खासै केही पनि प्रभाव परेको छैन यहाँ, केही पनि त्यस्तो आजको बाढीले केही पनि त्यस्तो क्षति नपुग्ला जस्तो छ, क्षति गर्दैन र पानी चाहिँ आइ नै रहेको छ। र दर्शक महानुभावहरू, अहिले यो भित्ताहरू झर्दैछ र सिधै यहाँबाट भित्र गयो भने आरा धरान पुगिन्छ। दर्शक महानुभावहरू, चाहिँ घारी छ, सुरुम सुरुम झारी घारी है यहाँ चाहिँ छ। यो चाहिँ सबै फुलहरू हो, तपाईँहरूले घारी देख्नु होला। यो घारीमा हाम्रो माली दिदीहरूले सबै पनि फुल रोपेर चाहिँ यहाँ हराभरा बनाउनु भएछ। अहिले यो फुल कोपिला नै बसिसकेको छ। तपाईँहरूले घारीमा कहाँ छिरेको भन्नु होला, तर म फुलबारीमा हिँड्दैछु। श्रम संस्कृति पार्कको तिर रहेको यो फुलबारी। यहाँ चाहिँ बारुला छ दर्शक महानुभाव, अस्ति हामीलाई चिलेको थियो बारुलाले, यहाँ देख्नुभयो सक्नुहुन्छ। यति बेला यो बारुला त्यहाँ छ। अहिले पानी आइरहेछ, ठुलो एकदम ठुलो गुनगुनाएर गडगडाएर मन बढाएर पानी आउँदैछ। र यो ग्याबिङ वाल अलिकति ढल्केको जस्तो देखिन्छ तर छैन। दर्शक महानुभावहरू, सबै सही सलामत छ। सबै पनि श्रमदाता लगायत सम्पूर्ण टिमले बनाएको यो ग्याबिङ वाल जालीले ठुलो मात्रामा क्षति हुनुबाट जोगाएको छ। अहिले चाहिँ दर्शक महानुभावहरू, म यो आरा धरानमा आएँ। अलिकति मेरो छाताले धोका दिएर म अलिकति यहाँ असहज महसुस भइरहेछ। यो आरा धरान परिषद हो, देख्न सक्नुहुन्छ। यहाँ पारिपट्टि पानी आइरहेछ, गडाङगुडुङ बाढी। दर्शक महानुभावहरू, यति बेला हामी देख्न सक्छौँ। म यहाँहरूलाई मासतिर सम्म लिएर जानेछु। आजको यो दृश्य हो, बिहानै पानी परेको र आराधनामा कुन खोलाबाट बढी पानी आएछ भन्ने विषय म यहाँहरूलाई अवगत गराउने नै छु। कुन खोलाबाट बढी पानी आयो त आज भन्ने विषयमा यहाँहरूलाई जानकारी दिने नै छु। यहाँ यो जाली ल दर्शक महानुभावहरूले देख्न सक्नुहुन्छ। हिजो पनि मैले बेलुका यो यहाँहरूलाई भिडियोमा जानकारी दिएकै थिएँ र दर्शक महानुभावहरू, यति बेला म थोरै मासतिर लिएर जानेछु यहाँहरूलाई। अलिकति खोला गहिरिएर गएको अवस्था देखिन्छ, निकै खोला गहिरिएको छ। यो जाली बुनेर त्यहाँ राखेको छ, राख्नुभएको छ उहाँहरूले। निशाने खोला उर्लिएर आएको छ, देख्न सक्नुहुन्छ। र यति बेला चाहिँ यहाँनिर यो दर्शक महानुभावहरू, यति बेला यो पारिपट्टिबाट आइरहेको यो चाहिँ निशाने हो। यो निशाने खोला यसरी यत्रो आइरहेछ, देख्न सक्नुहुन्छ। अब सर्दु र खर्दुतिर जाउँ। यो पारिपट्टि ढिसको अलिकति झरेछ, धस्किएछ भनौँ न, धस्किएछ, नेपालीमा ठेट धस्किएछ भनिन्छ। भित्ता धस्किएछ, पल्टिएछ। पहिरो गएकोलाई चाहिँ अलिक लामो गएकोलाई पहिरो भन्छ र भित्ता मात्रै प्यार्लक्कै झरेकोलाई धस्किने भन्छ। र यहाँ पारिपट्टि अलिकति धस्किएको क्षेत्र म देखाइहाल्छु यहाँहरूलाई। जुन धस्किएको क्षेत्र चाहिँ यही हो, यहाँ देख्न सक्नुहुन्छ यति धस्किएछ छैन। हिजो मैले बेलुका आएर यहाँहरूलाई एउटा भिडियो राखेको थिएँ, जुन भिडियोमा छैन। र दर्शक महानुभावहरू, यति बेला यहाँ श्रमदान गर्ने स्थलमा आइपुगेँ र यहाँ श्रमदान हुने ठाउँमा चाहिँ ओहो ल राम्रो रहेछ, ल गुड, यहाँ चाहिँ गर्न मिल्ने रहेछ। ल अब यो श्रमदान गर्ने स्थल क्षेत्र भनेको यही हो। देख्न सक्नुहुन्छ यहाँ चाहिँ माछापुच्छ्रे क्षेत्र थियो, जुन मेयर उपमेयर पार्क भनेर चाहिँ एउटा फुलले चाहिँ हाम्रो दिदीबहिनी माली दिदीबहिनीहरूले लेखेर राख्नुभएको थियो। यति मजाले स्वादै लगेछ, तर मेयर साहबले चाहिँ बुवाङ्गै लगेछ भनेर भन्नुहुन्छ उहाँको भाषामा। केही छैन दर्शक महानुभावहरू, अब यो मेयर उपमेयर पार्क पनि फेरि पुनर्निर्माणको लागि, पुनः जस्ताको तस्तै बनाउनको लागि चाहिँ हाम्रो मेयर साहबले चाहिँ यहाँनिर एउटा आजको श्रमदान यहाँ बोलाउनु भएको छ श्रमदाताहरूलाई। र दर्शक महानुभावहरू, यहाँ आउन सकिन्छ, पानी फुसफुस मात्रै छ र रेनकोट लाएर आउनु होला र प्लास्टिकको भए पनि बोकेर आउनु होला हुन्छ। र यतिको पानीमा काम गर्न सकिन्छ, मरिँदैन। यहाँनिर चाहिँ अब यही हो खास आज श्रमदान हुने ठाउँ र क्षेत्र, यतिकोमा काम हुन्छ। र यो क्षेत्रमा चाहिँ यो आज पनि लागेन भने फेरि भोलि पानी पस्छ, झन् ठुलो पस्ने सम्भावना छ। त्यसले अरू यता भित्ताहरू लच्काइदिन्छ, भित्ताहरू धस्काइदिन्छ र यो बाटोलाई पनि फेरि अवरोध हुन सक्छ। र त्यही कारणले अलिक छिटो लाउनलाई यहाँ चाहिँ छिटो गर्नलाई चाहिँ सकिन्छ। र आज सबैभन्दा ठुलो खर्दुबाट पानी आएको देखिन्छ र यो परको चाहिँ खर्दु हो, अनि पर आइरहेको छ त्यो सङ्लो सङ्लो धमिलो धमिलो। र यता चाहिँ आज निकै ठुलो बाढी आएको छ खर्दुबाट र यो सर्दुबाट चाहिँ यही बाढी हो, सर्दु क्षेत्र आएको छ, यहाँ देख्न सक्नुहुन्छ। र यति बेला यो सर्दु खर्दु निशाने भएर तल बगिरहेको छ। र यो पारिपट्टिको भित्ता चाहिँ अहिले भर्खर पनि लच्किँदैछ, धस्किँदैछ, झर्दैछ। र त्यहाँ अलिक हल्का हल्का यो यति चाहिँ अघि राति धस्किएको त्यो परतिर जुन ठुलो चाहिँ भत्किएको आज राति, र यता सानो चाहिँ अस्ति नै झरेको थियो। र त्यो सबैभन्दा ठुलो त्यहाँ धमिलो पानी पनि सङ्लो पानी छाँगा जस्तो त्यो पाइपको छेउमा यो चाहिँ आज राति धस्किएको हो। र दर्शक महानुभावहरू, यति बेला देख्न सक्नुहुन्छ यो पारिपट्टिको दृश्य, अहिले पलात फुलुत यसरी झर्ने काम भइरहेको छ। यो सबै झऱ्यो भने चाहिँ झर्दैन, यो भित्ता सबै चट्टानको भित्ता छ यहाँ, यो अलिअलि यसरी झर्ने मात्रै हो र पुरै झर्न सक्दैन र झर्दैन पनि। दर्शक महानुभावहरू, यति बेला चाहिँ यो दृश्यको माछापुच्छ्रे क्षेत्र, माछापुच्छ्रे एरिया आज जुन श्रमदान हुने ठाउँ हो। र आज श्रमदानमा जति पनि आउनुहुन्छ हल्का रेनकोट र एउटा प्लास्टिक बेरेर आउँदा नि हुन्छ, 100 रुपियाँको प्लास्टिकले पुग्छ र 200मा त रेनकोट जस्तो प्लास्टिक पनि पाउँछ। र यहाँनिर चाहिँ आजको श्रमदान हुनेछ दर्शक महानुभावहरू। र यति बेला यो श्रमदान हुने स्थल हो। र यहाँहरूलाई मैले श्रमदान हुने ठाउँ त देखाइसकेँ र आजको यो लगातारको वर्षाको कारण सबै श्रमदाताहरू आउनुहुन्छ हुन्न मलाई त्यो थाहा छैन, र पनि भरसक आइदिनु होला, किनकि बाढी आएको छ, अलिकति बिगार नहोस् भन्ने हिसाबले। दर्शक महानुभावहरू, यो चाहिँ सर्दुबाट आएको बाढी हो। यति बेला सरु सानै आएछ, खर्दु सबैभन्दा ठुलो बाढी आएको देखिन्छ आज चाहिँ। र मामा नमस्कार, छ्याजोलो आज अनि छ्याजोलो। अनि यो पानी त बाढी आएछ है, पानी मारिसक्नुभयो पानी ट्याङ्कीको?
पानी त अब राति नै मारेको नि।
राति नै मार्नुहुन्छ है? ठिक ठिक। अहिले छोड्नु भएको छैन?
छैन।
छैन है। अनि कताबाट जानुहुन्छ त भरे पानी खोल्नुलाई चाहिँ? अब बाढी छ,
होइन, त्यो त अब यहाँ त सकिँदैन नि अहिले त। पारी तल पुलबाट के अरे पारी पारी आउँछ, जङ्गलै जङ्गल।
जङ्गलै जङ्गल है। अनि अहिले चाहिँ कहाँसम्म हिँड्नुभयो त माथि मुहानतिर?
यो सर्दुको चाहिँ पानी यहाँ बन्द गरेको थियो, अब यसलाई योलाई खोलेर माथि बन्द गर्नुपर्ने छ कि।
ए पानी बन्द गर्नु नै हिँड्नुभएको?
हजुर, यो अब यहाँ बन्द गरेको थियो, अब पाइपमा हिलो आउँछ कि तपाईँको धमिलो, माथि नै बन्द गर्नुपर्ने भयो कि।
ए भनेपछि माथि भन्दा
अब माथि नभ्याएर यहाँ बन्द गरेको हिजो, अनि हिजो होइन अस्ति पो होला, अब यो त 2 दिन भइसक्यो नचलाएको,
ए भनेपछि माथि नै बन्द गर्नुपर्छ, माथि मुहानमै।
माथि नै बन्द गर्नुपर्ने यो त।
मुहानमा जानु त एक्लै सक्नुहुन्छ त?
मनमा होइन, बाटो उवारी नै हो नि त, पानी जानु पर्दैन।
ए मुहानवारी नै। यो त कहाँनिर छ त्यो यसको बन्द गर्ने?
होइन त्यो उही के अरे किचनको छेउमा
मकालुमा? ए किचनको छेउमा बन्द गर्न हिँड्नुभएको। ए ल,
हिँड्नु त
यो चाहिँ सर्दुको हो।
यो साउन्ड
अह ल
त्यो धमिलो आउँछ।
ल खोलिसक्नुभयो। यति बेला उहाँ हुनुहुन्छ निशाने खानेपानी ट्याङ्कीको गार्ड। हजुर हजुर हजुर, हिजो थिएन। त्यो पहिरो मामाले नि देखिसक्नु भएछ र हिजो मैले पनि अघि भनिसकेँ। र यति बेला चाहिँ उहाँ यो सर्दुको पानी मुहानमै मार्नलाई चाहिँ जानुभएको छ। हजुर,
यहाँ लगाएर
आज यो श्रम हुने भनेको होइन त मामा? श्रमदान।
यहाँ हो। अब पानी अलि भयो भने त हुन्छ होला। यहाँ अलिक भत्काएको छ नि त तपाईँको, यो बाटो भत्काइरहेको, यसलाई पनि यहाँ लगाउनु पर्ने, यहाँ लगाउनु पर्ने, त्यहाँ पनि छेकेर त्यसलाई उता पठाउनु पर्ने क्या पानी।
हजुर।
त्यो डाँडा पनि भत्काएर अब पानी उता लगाउनु पर्ने।
ए यो डाँडा भत्काएर उतापट्टि पानी लगाउनुपर्छ। हो हो
त्यहाँ त झर्नु खोज्दै रहेछ,
हो र? ए यो
के गर्छु त्यो ढुङ्गा झर्दै के हो,
झर्नु आँटेको।
झर्नु लागेको क्या हो, ढुङ्गा हो झरेको राम्रो गरेर हो, त्यस्तै गर्नु झर्छ क्या, बिस्तारै
हो। ए ल, हामी झन्डै झऱ्यो होइन बा?
झर्छ होला सायद। हो यो चाहिँ छेक्नु पर्ने थियो। यो त्यो पाइप छ नि तपाईँको, त्यहाँनिर चाहिँ अब लाएर यसलाई चाहिँ अब यो डाँडा भत्काउनु पर्छ कि, अनि यो बाटो चाहिँ अब रोक के अरे अब छेक्नु हुन्छ यसलाई।
हजुर हजुर। हजुर। अब यता जाने बाटो पनि त खोल्नु पर्यो होला मामा।
यो बाटो त अब खोइ अब खोल्नु पर्ने हो, अब खोलामा पसेर हिँड्ने हो, अब के गर्नु अब सकिँदैन।
सकिँदैन होइन? ल।
मैले फेर्ने छेकेको नि तपाईँको त्यहाँ हो, त्यस्तै छेक्नु पर्ने रहेछ कि यहाँको। यहाँ चाहिँ ठिक भइरहेछ नि तपाईँको, तार जाली नै लगाएको हो यहाँ त, सम्भव भयो नि।
हो हो।
त्यस्तै खालको त्यहाँ पनि लगाउनु पर्ने हुन्छ। त्यो गयो भने अनि हिँड्ने बाटो पनि हुन्छ कि, अलि बाक्लो भयो भने त हिँड्नु सकिन्छ नि तपाईँको चढ्नु।
हो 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 हो।
आयो आयो, पानी माथि अझै पर्दैछ कि तपाईँको, पानी पर्दैछ,
हजुर। परिरहेछ पानी।
परि नै रहेछ नि। बाँदरले फेरि लिएर आयो, सबै मुन्डो खाँदो रहेछ क्या तपाईँको। यो केरा त झन् त्यो गुडी खाँदो रहेछ कि कुखुराको, पुरा च्याप्पी पाऱ्यो।
बाँदरले है, भनेपछि फल्नु नदिने हो कि के हो बाँदरले
फल्नु दिने नि,
है?
फल्नुभन्दा अगाडि नै अब
खाइदिइहाल्छ।
खाइदिइहाल्छ।
त्यो गुबा चाहिँ मिठो हुँदो रहेछ मामा है।
गुबा खाँदो रहेछ, त्यो गुबा खाएरै बस्न दिँदैन कि तपाईँ।
राइट।
गुबा नखाइदिए त अनि फल्थ्यो नि। यसरी गुबा आउँछ तपाईँको, अब कुन दिन अब यो पनि च्याप्पी भयो।
तर यहाँ चाहिँ के यो के को बिरुवा हो मामा? त्यो लच्काइदिएछ नि।
यो त काम छैन तपाईँको, यसलाई मास्नु पर्ने। अब अरू आँपहरू लिचीहरू यिनीहरूलाई पो उठाउनु पर्ने, यो त काम छैन।
ए हो। तर यो आँपको टुप्पा मर्नु थालेछ, के भएछ मामा?
होइन, यो पानीले हो, पानी बढी भएर झरेको हो कि अब अर्को पलाउँछ, पलाउँछ नि तपाईँको त्यो हो।
पानी बढी भएको हो? ए चिउला मर्न थालेछ क्या टुप्पा टुप्पा।
पल्लो फेरेको हो,
हो हो।
पल्लो फेरेको। यो चाहिँ अब यो रुखले गर्दा ऊ अलि सेप लगाइरहेको छ यसलाई। अब नहुनेलाई चाहिँ अब
यो के को रुख रहेछ मामा?
यो त खोइ के रुखको नाम चाहिँ
राम्रो रहेछ रुख त।
राम्रो त राम्रै, शीतल त हुन्छ कि, तर यसलाई सेभ गरेर अरू चाहिँ आउनु तपाईँको।
हजुर। ल।
यो भयो, यो सिमाल भयो, यो शिरीष भयो।
शिरीष सिमल।
हजुर, यिनीहरूले चाहिँ अब सिमाल त झन् धेरै ठुलो हुन्छ नि त तपाईँको।
हजुर, यो त ठुलो हुन्छ। तर मामा यो सिमलको बोक्रा त खानु पनि हुन्छ होइन?
खोइ खान्छ भन्छन्, अब मलाई पनि थाहा छैन।
रोटीमा लाएर
यो सिमाल होइन नि तपाईँको, त्यसको त होइन, अर्को।
हो र? अर्कै हो। ल, अब मामाको कहाँनिर छ त तपाईँको यो मार्ने ठाउँ?
मेरो इन्डिया यही छ,
ए अब
यही छ। खै पानी त आएको छैन होला जस्तो आएको रहेछ, तर मैले तल खोलिदिएँ कि बन्द भएर अब यहीँ खोलिदिनु पऱ्यो क्या तपाईँको।
ल यहाँनिर। हजुर।
यहीँ खोलिदिनु,
ए यहाँ वास आउटमा?
वासरमा खोलिदिएपछि
हजुर।
यो त्यो पाइपमा जम्न पाउनु क्या तपाईँको।
हो हो हो।
नभए यो पाइपमा अब तल तल बन्द गर्दा यो पाइपमा जम्छ नि त तपाईँको। यो सबै गइरहेको थियो क्या। यसलाई अब व्यवस्था गरिहाल्नु पऱ्यो। साह्रै भएको छ कि तपाईँको, हेर्नु न कस्तो आएको
हो।
यो लाम्बा
ल, यहाँ हो मामाको?
यहाँ छ वासर, यहाँ छ कि तपाईँको,
ए ए यहाँ हो? ए अनि
यहाँभित्र छ। जाम भएन।
ए त्यहाँ गेट बल्छ।
हजुर,
अब यता निस्किन्छ पानी।
यो अब यता निक्ल्यो,
ए
निक्लिनु पर्ने सबै जाम भएछ त्यो निक्लिएन,
पुरा जाम भएछ।
जाम भयो।
अब ट्याङ्की नै खोल्ने बेला भयो मामा।
अब बिस्तारै पाइप भित्राइदिनुपर्छ,
अलिअलि आउँदैछ मामा। ल जाम भइसकेछ मामा।
पुरै जाम भयो,
ओहो कस्तो लेतेको आयो आयो, अलिअलि आउँदैछ।
जाम भयो।
उतै पो बुच्चिएछ मामा, उतै बुच्चिएछ।
पुरै नखोलिएको हो कि
हुनसक्छ। होस् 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 होस्, पर्दैन मामा।
पुरै हिलो लाग्यो।
ओहो अलिअलि लागिहाल्छ नि काम गर्दा। गयो मामा गयो। ओ तपाईँ यता आउनुभयो, उताबाट गयो नि। ल दर्शक महानुभावहरू, यति बेला यो सर्दोको पानी यहाँबाट वास आउटबाट यता फालेर है यहाँ चाहिँ उता जाने बन्द गरिदिनु भयो। ल दर्शक महानुभावहरू, अहिले चाहिँ पानी निकै घटिसकेछ, पर्नलाई जस रहिसकेछ भनौँ, ओभाइसकेछ। अब यतिको पानीमा चाहिँ मामा, यतिको पानीमा त श्रमदान गर्न सकिन्छ नि होइन? सकिन्छ, सक्छ है।
सक्छ हजुर, सक्छ हजुर। अब यो पानी उत्रेको जस्तो छ
जस यो पानी अब नरहने खालके हो, तर आइरहन्छ होइन, झिरझिर।
हजुर। पानी आइरहे पनि अब सानो त
सानो आउँछ। अब यो कहिले पानी फेरि यो अब यता फेरि लाउनुहुन्छ त मामा?
अब यो त यो अब तपाईँको पानी परेन भने अब 4 दिन 5 दिन लाग्छ तपाईँको सँग्लिनु।
ए अझै सङ्लिएपछि मात्रै लाउनु हुने होइन?
हजुर, यो त अब सँग्लिनु निकै टाइम लाग्छ कि तपाईँको। माथि अब पहिरो, सेतो पहिरो भन्छ कि तपाईँको, लाम्बाथीको त्यो पहिरोको पानी हो। त्यसले गर्दा
अनि अहिले यता जनताले पिउने पानी चाहिँ कुन गइरहेछ त मामा?
आज चाहिँ कुनै पनि नजाने भयो। अब खर्दो जान्थ्यो तपाईँको, खर्दो पनि अब धमिलो आएछ।
खर्चो पनि आज जाँदैन भनेपछि अब
हिजोसम्म गइरहेको थियो, आज जाँदैन। निशाने र खर्दो हो तपाईँको। अब पानी गइराख्ने यो यो धमिले पनि अब त्यसले चाहिँ अब पुगिरहेको थियो।
जाने। हजुर। अब भनेपछि नसङ्लिकन यो धमिलो नसङ्ली जेलसम्म चाहिँ नपठाउने।
अब हजुर, अब यो नसङ्लेसम्म अब नपठाउने। अब यो त अब धमिलो
भनेपछि अब मामा कति घन्टा कति दिनमा सङ्लेला?
होइन, यो त अब पानी परेन भने त अब एक दिनमै सङ्लिन्छ। के अरे ऊ खर्दु र निसाने चाहिँ पानी परेन भने अब निसाने पनि अब पर्ने बित्तिकै अब धमिलो आइहाल्छ। त्यो नजिक छ कि तपाईँको त्यो ऊ।
अनि मामा एउटा कुरा सोधिहालेँ, खडेरीमा नि पानीको अभाव हुने, पानी आउँदा पनि बाढी आउँदा पनि अभाव हुने,
हजुर हजुर, त्यो त अब त्यही त
कस्तो अप्ठ्यारो होइन मामा?
पानी अब पर्दा पनि अब चाहिँ अब खान नपाउने, धमिलो भइहाल्छ।
नपाउने
नपर्दा पनि अब फेरि अब सुक्खा हुन्छ, अब सुकिहाल्छ फेरि। तर यो अब धमिलो पानी परेकै राम्रो होला जस्तो लाग्छ, किनभने 2-4 दिन अब चाहिँ अब के अरे धमिलो हुन्छ अनि सङ्लिन्छ अनि मजाले खान पाइन्छ नि त तपाईँको, आइरहेको छ।
आइरहन्छ।
अब सुक्खा अब चाहिँ पानी परेन भने त अनि अब सुक्खा रामै भइहाल्छ। अनि
हो हो हो। तर मामा खर्दुको त 1-2 घन्टामै सङ्लिन्छ होइन छिट्टो?
खर्दु एक दिन अब
होइन, 2-4 घन्टामै सङ्लिन्छ होइन?
सङ्लिन्छ।
खर्दु त एकदम अलिकति राम्रो।
निसाने पनि सङ्लिन्थ्यो पहिला पहिला त पोहोरतिर त होइन, अहिले चाहिँ पहिरोले गर्दा अलि सङ्लिनु अलि ढिलो सङ्लिन्छ।
ए ढिलो सङ्लिन्छ।
तर खर्दु त छिटै सङ्लिन्छ।
निशाने खर्दुमा चाहिँ पहिरो जाँदैन हो मामा?
पहिरो गएको छैन अहिलेसम्म, अब गयो भने त अब त्यो पनि त्यस्तै हो। तर ऊ यो धनकुटे रोडको चाहिँ नि अब त्यो ऊ झर्छ कि तपाईँको नालाको पानी झर्दो रहेछ, त्यो कालो पानी पसिरहेको छ कि तपाईँको त्यहाँ पनि।
हजुर। ए हजुर हजुर।
पहिला अब त्यही झर्ने भएर खानेपानीलाई चाहिँ माथिबाट चाहिँ लगाएको थियो, त्यो पानी कटाएर होइन। अहिले अब कटाउनु अब चाहिँ अब ठाउँ छैन, अब त्यो त अब निसानेको लागि त अब त्यो तलै छ कि, त्यही भएर अब त्यो कटाएर अब त्यो आउँदा चाहिँ अब पानी अब त्यो कटाउनु पर्छ।
हजुर।
अनि अब त्यो गइसकेपछि अनि मात्रै अब त्यो सुक्छ अनि मात्रै लाउँछु कि मैले।
ए भनेपछि
कालो पानी आइरहेको छ कि तपाईँको त्यो अब त्यो के भन्छ त्यो लेदो भन्नाले पनि त्यो के भन्छ त्यो कालो त्यो अङ्गर जस्तो पो आउँछ त तपाईँको त्यहाँ, ठ्याक्कै अङ्गर जस्तै आउँछ अनि पुरै कालो भइहाल्छ पानी, त्यस्तो छ त्यहाँ।
ल लेदो माखुन्दे चतो। ल मामा हवस् त, धन्यवाद मामा, नमस्कार।
हस् त हजुर, नमस्कार।